तीव्र कामनाको मनोदशामा पनि अनुद्विग्न रहनु, शान्त रहनु, स्थितप्रज्ञ रहनु विज्ञान भैरब तन्त्र। आत्मबन्धु नमन, स्वागत र अभिनन्दन। कार्यक्रम इन सर्च अफ लाइफमा म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै सिआरबिन। गोर्खा एफएम 93 मेगाहर्जको विशेष आध्यात्मिक प्रस्तुति हो कार्यक्रम इन सर्च अफ लाइफ। सर्वधर्म समन्वयको थलो कार्यक्रम in search of life, radio जगतको एउटा नवीनतम नूतन प्रस्तुति। तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए तापनि साधनाको पथमा हुनुहुन्छ, तपाईँलाई कौतूहलता जन्मिरहेका छन्, जिज्ञासाहरू जन्मिरहेका छन्, तर गुरु सानिध्यमा हुनुहुन्न। कसलाई बताउँ, कसलाई सोधौँ, कोसँग सेयर गरौँ भइरहेछ भने एकल फोन गर्नुहोस् हामीलाई 410 25 46मा, 410 25 46। र फोन गर्न चाहनुहुन्न भने एसएमएस गर्नुहोला। GFM space life space message लेख्नुहोस् अनि 4343मा पठाइदिनुहोस्। GFM space life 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 space message लेखेर 4343। र विश्वको कुनै पनि कुनाबाट हामीलाई सुन्नको लागि लगइन गर्नुपर्ने हुन्छ www.gorkhafm.com। आज उत्पत्तिका एकादशी पनि, मङ्सिर महिनाको विशेष एकादशी हो यो। पर्सि डिसेम्बर 1, कति चाँडो नोभेम्बर पनि बित्न आँट्यो। आज 29 हो। पर्सि डिसेम्बर 1 विश्व एड्स दिवस। भोलिबाट एउटा आध्यात्मिक कार्यक्रम मेरो पिताश्रीको विशेष पावन तिथिको उपलक्ष्यमा 15, 16, 17 बालुवाटारमा कार्यक्रम हुँदैछ। आध्यात्मिक प्रवचनमूलक कार्यक्रम हो, पारायण। 29 गते आउँदो 29 गते, मङ्सिरको 29 गते अन्तिम शनिबारको दिन हामीले एक दिने आध्यात्मिक वनभोज शिविर कार्यक्रम आयोजना गरेका छौँ तपाईँको सहभागिताको लागि। साँझमा सन्ध्याकालीन सक्रिय साधना। भोलि शनिबार मित्र मिलन, भोलि अलि छिटै गर्छौँ किनकि भोलिदेखि विशेष कार्यक्रममा जानु छ बालुवाटार। मित्र मिलन भोलि 7:30 बजे नै, आधा घन्टा मात्रै भोलिको लागि। तपाईँ सुन्दै हुनुहुन्छ, आउन चाहनुहुन्छ भने आधा घन्टाको लागि 7:30देखि बजेसम्म मसँग बस्न पाउनुहुनेछ। र काउन्सिलिङ पनि हामीले सुरु गरेका छौँ, रोकेका थियौँ, अहिले काउन्सिलिङ धडाधड भइरहेको छ आश्रममा। सम्पर्कको लागि 44 80 395मा फोन गर्नुपर्ने हुन्छ। मैले आज प्रारम्भमै केही जानकारी टक्राएँ। अब तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै, 410 25 46को प्रतीक्षा गर्दा गर्दै र एसएमएसको प्रतीक्षा गर्दै गर्दै केही चर्चा गर्नेछु, आध्यात्मिक चर्चा। प्रिय जीवन साधक, मलाई अध्यात्मको यात्रामा अनेकौं ग्रन्थले स्पर्श गरेका हुन्, छोएका हुन्। त्यसमध्ये पनि सर्वोपरि रूपमा स्पर्श गर्ने ग्रन्थहरूमध्ये तारतम सागर, विज्ञान भैरब तन्त्रहरू पर्दछन्। विज्ञान भैरब तन्त्र 112वटा ध्यानका विधिहरू छन्। मिल्यो भने क्रमशः म व्याख्या गर्दै जानेछु। विज्ञान भैरब तन्त्रको 97 सूत्रले चाहिँ के भन्छ भने 57 97 सूत्रले के भनेको छ भने तीव्र कामनाको मनोदशामा अनुद्विग्न रहनु, शान्त रहनु, स्थित प्रज्ञ रहनु। मैले विज्ञान भैरव तन्त्रको त्यो कुरोलाई, यो सूत्रलाई सुरुमै चर्चा गरेको थिएँ।
कार्यक्रमको दैलो नै त्यही सूत्रबाट खोलेको थिएँ। तीव्र कामनाको मनोदशामा अनुद्विग्न, अनुद्विग्न भनेको शान्त। जब हामीलाई कामनाले कामले समात्दछ त्यो बेलामा हामी चिडचिडा हुन्छौँ, छटपटिन्छौँ, उद्विग्न हुन्छौँ, उत्तेजित हुन्छौँ, अशान्त हुन्छौँ। स्वाभाविक हो यो कुरा। कामना उठेको बेला हाम्रो मन निकै छटपटिन्छ। मनको सतहमा लहरहरू, तरङ्गहरू दौडिन थाल्दछन्। त्यसकारण कामना एउटा तनाव हो, रोग हो, उद्वेग हो। त्यसकारण यो सूत्र के भन्दछ भने जस्तो सुकै तीव्र कामना स्थिति पैदा होस्, मनोदशा पैदा होस्, उद्विग्न नहुनु, अनुद्विग्न रहनु, शान्त रहनु, स्थित प्रज्ञ रहनु। तर कसरी? तपाईँको फोनको प्रतीक्षा छ। हामी फोन लिँदैनौँ अर्को हप्ताहरू, हामी एसएमएस माथि मात्रै चर्चा गर्नेछौँ अरू आउँदा हप्ताहरूमा। आज हामी तपाईँसँग फोनमा कुराकानी गर्न इच्छुक छौँ। 410 25 46 अर्को फोन नम्बर आज बिग्रेको अवस्थामा छ। 410 25 45 आउट अफ अर्डर। 410 25 46 मात्रै चलेको छ। त्यसमा तपाईँले फोन गर्न सक्नुहुन्छ। हामी त्यो पनि कार्यक्रमको उत्तर पूर्वार्धमा मात्रै, उत्तरार्धमा त हामी यसमाथि नै चर्चा गर्छौँ। म भन्दै थिएँ, तर कसरी कसरी हामी शान्त रहने? तीव्र कामना, अशान्ति, छटपटी, मनमा विचलन भएको बेलामा कसरी अनुद्विग्न रहने? म चाहिँ के अनुरोध गर्न चाहन्छु भने यसलाई प्रयोग गरौँ अनि अभिप्राय बुझिन्छ। हामीलाई रिस उठ्यो, क्रोधको बादलले चेतनाको आकाशलाई ढाक्यो, हामी एकदम अशान्त भयौँ। क्षणिक रूपमा हामी पागल नै भयौँ, होस गुमायौँ। त्यसबेला अचानक टक्क अडेर सम्झौँ कि यो क्रोध त क्षणिक हो भनेर, यो त परीक्षाको बेला हो, मलाई शान्त रहनु छ, अनुद्विग्न रहनु। यो कुरा याद आउने बित्तिकै तपाईँलाई बोध हुनेछ, क्रोध त बाहिर बाहिर परिधिमा पो घुम्दै रहेछ भनेर, चैतन्यको आकाशमा बादल झैँ घुम्दै रहेछ भन्ने कुराको बोध हुन्छ। परिधि कामिरहेको, परिधि अशान्त, परिधि तातेको, परिधिमा ज्वरो आएको, त्यो देख्न सक्छौँ हामी। र त्यो देख्न सक्यौँ भने हामी साक्षी बन्यौँ, शान्त बन्यौँ, द्रष्टा बन्यौँ अनि अनुद्विग्न बन्यौँ। यो हो कार्यक्रम इन सर्च अफ लाइफ। म हो स्वामी आनन्द विनोद। प्रविधिमा मलाई साथ दिँदै सिआर मिन। र यो कार्यक्रमको अद्भुत प्रकृति छ, प्रवृत्ति छ। तपाईँ जुनसुकै सम्प्रदायको भए पनि हामीलाई आध्यात्मिक जिज्ञासा छ भने, मानसिक होइन, शारीरिक पनि होइन, मानसिक समस्या त हामी डार्क साइडमा चर्चा गर्ने गर्दछौँ। यसमा त हामी सिर्फ आध्यात्मिक जिज्ञासा। तपाईँ जुनसुकै सम्प्रदायको हुनुहुन्छ, तपाईँलाई कुनै जिज्ञासा छ आध्यात्मिक भने हामीलाई एकल फोन गर्नुहोस् अथवा मेसेज पठाउनुहोस् 410 25 46मा। हामीले आफ्नो अनुभूतिको आधारमा तपाईँको जिज्ञासालाई शान्त पार्ने कोसिस गर्नेछौँ। कार्यक्रमको उत्तरार्धमा GFM space life space message लेखेर 4343 मा मेसेज पठाउनुहोस्, त्यसमाथि चर्चा गरौँला। अहिले 410 25 46मा तपाईँको फोनको प्रतीक्षा गर्दैछु म। प्रतीक्षा गर्दा गर्दै म एउटा घटना याद आउँदैछ मलाई, धेरै पहिलाको कुरा हो। एकजना साधक मित्रसँग म रत्न पार्क हुँदै कतै जाँदै थिएँ।
बाटो काट्दा अचानक एउटा रिक्सा हुर्रिएर आयो र मित्रलाई ढ्याममा हान्यो। मित्र पनि बस्नेतका छोरा थिए। झ्याप्प रिक्सा समाते र ब्वाङ कि ब्वाङ दिन थाले रिक्सा चालकलाई। मैले भने, मित्र के गरेको यो, किन ऊ यस्तो उत्तेजित र भएको, उत्तेजनामा आएको? बिर्स्यौ विज्ञान भैरव तन्त्रको त्यो सूत्र, तीव्र कामनाको अवस्थामा, अशान्तिको उत्तेजनाको अवस्थामा अनुद्विग्न रहनु भन्ने शिवादेशलाई बिर्स्यौ? मित्र जसङ्ग भयो र भन्यो, उफ, आज पनि एउटा अवसर चुके। क्रोधको ऊर्जा उठेको बेला तटस्थ रहन सकेन। अब चाहिँ यस किसिमको अवसर आयो भने होस गुमाउने छैन, अवश्य चुक्ने छैन। त्यसकारण मित्र, उत्तेजना उठाउने नकारात्मक घटनाहरू त साधकको लागि स्वपरीक्षण हेतु एउटा स्वर्णिम अवसर हो। तर हामीलाई नकारात्मक परिस्थिति चाहिएकै छैन। प्रतिकूल अवस्थाहरू हामीलाई नआओस्, अनुकूल अनुकूल मात्रै आओस्। तर सन्तहरू शिव के भन्नुहुन्छ भने स्वपरीक्षण हेतु मेरो स्थिति के छ भनेर जाँच्नको लागि नकारात्मक सकारात्मकतामा त जो पनि खुसी हुन्छ, नकारात्मकता आउँदा पनि अनुद्विग्न रहन सक्नु पो सक्नु। कति ठुलो व्यवहारिक कुरा गर्नुभयो शिवले। अब हामी यहाँ आत्मपरिवर्तनको स्वपरिवर्तनको कुरो गर्दैनौँ, खालि आध्यात्मिक चर्चा गर्छौँ, कुरो गर्छौँ। अनि आफ्नो स्थिति चाहिँ सानो सानो स्थितिमा पनि उद्विग्न हुन्छ, शान्त हुन्छ, विचलित हुन्छ। अनि के अर्थ भयो मेरो गुरु ठुलो, मेरो भगवान ठुलो, मेरो राज्य ठुलो भनेर? मेरो स्थिति के हो? आज दिउँसो बसाइमा मेरो एकजना चर्चित सिए भाइ भन्दै थिए, मैले पनि साधना नगर्दा गर्दै आफ्नो अनुभूतिको आधारमा के बुझेँ भने जस्तो सुकै अवस्थामा पनि अनुद्विग्न रहनु चाहिँ धर्म रहेछ, यो बुझेँ। कृष्ण प्रणामी सेवा समितिको अध्यक्ष समेत रहेको उक्त भाइको अनुभूति हो। हामी क्रोधमा, कामवासनामा अनि कामना, विषाद, विक्षिप्तता यस्तो कुराको हुरीबतास चल्यो भने शान्त रहन सकौँ। मित्र, तपाईँलाई सम्बोधन गरेको, यताउता नै पर्दैन कि जस्तो सुकै नेगेटिभ परिस्थिति आओस्, जस्तो सुकै प्रतिकूल अवस्था आओस्, आइरहेको होला, आइरहन्छ नै, जिन्दगी हो भने जस्तो हुँदैन। कहिले कहिले के हुन्छ, कहिले अकारण मान्छेले अपमान गरिदिन्छन्। त्यस्तो अवस्थामा पनि प्रतिकार त गरौँ, तर शान्त शान्त रहेर, अनुद्विग्न रहेर, तटस्थ रहेर। एकदम गहिरो प्रयोग है आजको कुरो। सुन्दा सजिलो जस्तो लाग्यो होला, व्यवहारमा उतार्न त हम्मे हम्मे पर्छ। तर हामीभित्र त्यो शान्त केन्द्र छ, शून्यताको त्यो देश, सन्नाटाको त्यो देश जहाँ हामी रम्ने गर्दछौँ, त्यो हामीभित्र छ मित्र। तीव्र कामनाको मनोदशामा अनुद्विग्न रहनु, शान्त रहनु, स्थितप्रज्ञ रहनु विज्ञान भैरव तन्त्रको आदेश, शिवको आदेश हाम्रो लागि। यसको अर्थ के हो? तीव्र कामनाको मनोदशामा अनुद्विग्न रहनु, शान्त रहनु, स्थितप्रज्ञ रहनु, यसलाई अझै चर्चा गर्दै जानेछौँ। तपाईँको फोन 410 25 46मा प्रतीक्षा गर्दैछु र एसएमएसको लागि पनि GFM space life space message लेखेर 4343मा सम्प्रेषित गरिदिनुहोस् भन्ने अनुरोध गर्दै म पहिलो व्यावसायिक विश्राममा जाँदैछु।
In Search of Life.
यो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु म स्वामी आनन्द विनोद। कार्यक्रम in search of life Gorkha FM 93 मेगाहर्जको विशेष आध्यात्मिक प्रस्तुति, मलाई प्रविधिमा साथ दिँदै सिआरमी। र कार्यक्रमको बारेमा मैले यहाँलाई अनुरोध गरिसकेँ। आज म लाइभ छु, सजीव साकार रूपमा छु। तपाईँ फोन गर्न सक्नुहुन्छ। भन्दा भन्दै फोनमा आइसक्नु भएको छ। हेलो,
हेलो गुरुजी नमन।
नमन, को बोल्नुभयो?
हजुर, म निकेश तामाङ हो, बुढानीलकण्ठबाट।
निकेश बुढानीलकण्ठ।
हजुर हजुर हजुर।
अनि पहिला पनि फोन गर्नुभएको थियो निकेश?
यो त मेरो फर्स्ट टाइम हो होइन गुरुजी।
हजुर
तर सुन्नु चाहिँ म रेगुलर सुन्छु। तर गुरुजी चाहिँ यो कुन कुन यो जिएफएम, यो स्टार एफएम कान्तिपुर कता कतातिर आइरहनुहुन्छ क्या यो
हजुर, हो हो हो, धेरैमा छु म।
हजुर हजुर। त्योभन्दा यो गुरुजीलाई एउटा रिक्वेस्ट के मेरो, एउटै जुनसुकै स्टेसनमा आए पनि होइन, तर एउटै स्टेसनमा चाहिँ यो सातै दिन आएदेखि राम्रो हुन्थ्यो कि।
भन्नु न। हजुर, एकदमै सही हो त्यो कुरा, तर रेडियोले त्यसरी टाइम दिँदैन क्या।
हजुर
रेडियोले, मैले टाइम किनेको होइन, रेडियोले मलाई टाइम दिने हो, बोलाउने हो, आग्रह गर्ने हो।
हजुर हजुर
त्यो क्रममा जुन जुन बेलामा उहाँहरूले आग्रह गर्नुहुन्छ, जुन जुन बेलामा तपाईँले यो टाइममा बोलिदिनु पर्यो भन्नुहुन्छ, त्यो टाइममा गएर बोलिदिने हो।
हजुर। अनि यो रेगुलर गर्न मिल्दैन होला गुरुजी?
रेगुलर अब डार्क साइड त रेगुलर नै छ, तर यस किसिमको प्रोग्राम चाहिँ रेगुलर। मेरो जागरण आउँछ नि विभिन्न ठाउँबाट, प्रवचन थाहा छ नि तपाईँलाई होइन?
हजुर।
त्यही प्रवचनलाई रेगुलरली सुन्नुहोस् न, विभिन्न ठाउँमा मिलाएर रेगुलर नै छ, एउटैमा चाहिँ छैन हेर्नुहोस् रेगुलरली।
तर कहिलेकाहीँ के यो अब जस्तै यो जिएफएममा होइन, यो आइतबार, सोमबार, मङ्गलबार पहिला हाम्रो रिता लिम्बूजीले ऊ हुन्थ्यो नि होइन, होस्ट गर्नुहुन्थ्यो है।
हजुर, हो हो हो।
अनि यो मैले त यो बिर्सिन्थेँ क्या कहिलेकाहीँ।
रिता बहिनीले छोड्नु भएको निकै भयो, म मेरो सहयात्रा छोड्नु भएको चाहिँ उहाँ अरू अरू प्रोग्राम चलाउनुहुन्छ। अहिले मसँग बस्ने साथी मित्रहरू कोही पनि छैनन्, म एक्लै कार्यक्रमलाई सञ्चालन गरिरहेको छु।
हजुर, अहिले हाम्रो रिता लिम्बूजीले चाहिँ ऊ चलाउनुहुन्छ।
The book भन्ने, The book त्यो मात्रै चलाउनु भएको छ।
हजुर, the book.
निकेश, अरू कुरा केही?
हजुर, मलाई के गुरुजी यो के अरे लुसिड ड्रिम भन्नुहुन्छ नि, हजुर, यसको यो भनेको के हो, यसको बारेमा अलिक व्याख्या गरिदिनुहुन्छ?
हजुर, के अरे, कसो अरे?
Lucid dream.
Lucid dream,
हजुर हजुर
मैले मेरो लागि पनि नयाँ शब्द भयो, मेरो लागि पनि नयाँ शब्द भयो।
हजुर। यो खास यो सपनाकै बारेमा हो भन्छ कि।
रिकरिङ ड्रिम भनेको चाहिँ बारम्बार दोहोरिने सपना हो होइन?
हजुर
अब नाइटमेयर ड्रिम भनेको चाहिँ दुस्वप्न हो। अब यो लुसिड ड्रिम भनेको चाहिँ मेरो लागि नयाँ शब्द भयो। निकेश, म थाहा पाएपछि अर्को पटक तपाईँलाई अवश्य जवाब दिनेछु। र अर्को एउटा जानकारी, बुढा नीलकण्ठमै 29 गते हामीले एउटा आध्यात्मिक शिविर राखेका छौँ।
हजुर, कहिले होला गुरुजी?
यो 29 गते, आउँदो 29 गते शनिबार, अन्तिम शनिबार मङ्सिरको, बुढा नीलकण्ठमा छ त्यो कार्यक्रम।
हजुर, अनि डेट एन्ड यो लोकेसन नि?
लोकेसन त्यहाँ त्यो चन्द्रेश स्वामीजीको आश्रमको नजिक आसपास कतै छ, म पनि पुगेको छैन, हेर्न जानु बाँकी नै छ।
हजुर, 29
पहिला चाहिँ कृष्ण भिल्लामा गरिएको थियो पोर परार, पोर कृष्ण भिल्ला माथि छ नि कृष्ण भिल्ला, तर अहिले चाहिँ कृष्ण भिल्लामा होइन, अर्कै मित्रको एउटा एरिया रहेछ, उहाँको आफैले धेरै पहिला लिनुभएको एरिया, त्यो एरियामा गर्दैछौँ हामी।
हजुर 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 हजुर।
है निकेश, ल फोन गरिदिनु भयो, धन्यवाद तपाईँलाई।
गुरुजी, त्यसो भए यो के अरे यो साधना भनेको के हो, यसको बारेमा अलिक प्रस्ट्याइदिनुहुन्छ कि?
ओके, हुन्छ, एकदम हुन्छ। तपाईँले फोन राखेर सुन्न सक्नुहुन्छ।
हस् त, हस् त।
निकेश तामाङले जिज्ञासाहरू राख्नुभयो, आध्यात्मिक साधना के हो? अब साधना भनेको त कुनै पनि गन्तव्यमा पुग्नको लागि गन्तव्य तय गर्यो, लक्ष्य तय गर्यो, चाहे त्यो आध्यात्मिक होस् कि भौतिक होस्, त्यहाँ पुग्नको लागि चालिरहने जुन निरन्तर चालिरहने जुन कदम हो त्यसलाई साधना भनिन्छ। नपुगिन्जेल लागिरहनु त्यसलाई साधना भनिन्छ, चाहे त्यो भौतिक यात्रा होस् चाहे आध्यात्मिक यात्रा होस्। मैले छोटकरीमा निकेशलाई भने, त्यसै गरी तपाईँ पनि 410 25 46मा फोन गर्न सक्नुहुन्छ। आज हाम्रो एसएमएस खुलेन, त्यसकारण एसएमएस लिन नसक्ने व्यवहार जानकारी गराउन चाहन्छौँ। फोनमै हामी कुराकानी गर्छौँ र मेरो आफ्नो कुरो पनि म भन्दै जान्छु। यसै गरी निकेशले जस्तै तपाईँले पनि फोन गर्न सक्नुहुन्छ 410 25 46, 45 छैन आज, 46मा। र तपाईँ जुनसुकै सम्प्रदायको हुनुभए पनि साधनामा कुनै अप्ठ्यारो परेको छ, गाह्रो साँगुरो परेको छ भने हामीलाई एक कल फोन गर्नुहोस्। आज हामी एसएमएस लिन सकिरहेको छैनौँ। एसएमएस हामी अर्को हप्ताबाट लिनेछौँ। आज कम्प्युटर खुलेन, ड्यासबोर्ड खुलेन। र म भन्दै थिएँ तीव्र कामनाको मनोदशामा अनुद्विग्न रहनु। फेरि कोही मित्र फोनमा। हेलो, हजुर, हेलो, को बोल्नुभयो?
हो। म रबिना।
रबिना।
हो।
रबिना कहाँबाट? अलिक ठुलो स्वरले बोल्नुहोस् न।
ललितपुर।
तपाईँको नजिकै रेडियो बज्यो, अलिकति त्यसलाई पर सारिदिने हो कि?
ए हस् हस्।
रबिना कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँ?
ललितपुर।
लप्पुबाट। अनि पक्कै पनि विद्यार्थी हुनुहुन्छ हो? विद्यार्थी हुनुहुन्छ होइन?
हजुर होइन।
अनि आज तपाईँको जिज्ञासा के छ रबिना?
ए मेरो यस्तै भविष्यको बारेमा अलि धेरै मजाले।
भविष्यको बारेमा
हजुर, अलि धेरै बिरामी भइरहन्छु क्या म।
के हुन्छ रबिना तपाईँलाई?
हजुर, यस्तो सन्चो नहुने क्या, बिरामी भइरहने क्या।
बिरामी के हुन्छ? शरीरमा अस्वस्थता के हुने, के हुन्छ?
यस्तै धेरै जस्तो टाउको दुख्ने क्या।
टाउको दुख्ने?
हजुर।
पक्कै पनि वर्षको हुनुहुन्छ रबिना?
हजुर, म 21।
21 वर्षको हुनुहुन्छ। धेरै कुरा सोच्नुहुन्छ होला, भविष्यको बारेमा चिन्ता लिनुहुन्छ होला, अनि टाउको दुख्छ।
हजुर।
त तपाईँ एकपटक ललितपुरबाट थुप्रै साथीहरू हाम्रो आश्रममा आउनुहुन्छ, तपाईँ पनि आउनुहोस् न एकपटक रबिना। म तपाईँसँग बसेर, यो मध्य बानेश्वरमा छ हाम्रो आश्रम।
कहाँ होला?
मध्य बानेश्वर भनेको एपेक्स कलेज र भेनस हस्पिटलको बिचमा पशुपति कोलोनी भनेर छ। एपेक्स कलेज र भेनस हस्पिटलको बिचमा 44 80 395 फोन हो। कन्फ्युजन भयो भने फोन गर्न सक्नुहुन्छ 44 80 395मा,
44 80 केजी।
395। तर तपाईँ आउनुपर्छ। तपाईँको बोली सुन्दा पनि तपाईँलाई धेरै गाह्रो भएको जस्तो मलाई लाग्दैछ।
हजुर, हस्।
एकदमै दुःखले भरिएको आवाज सुन्दैछु म। त्यो हलुका बनाउन सकिन्छ है रबिना, चिन्ता गर्नु पर्दैन।
हस् हस्।
हुन्छ रबिना। रबिना थिइन् ललितपुरबाट। भविष्यको बारेमा चिन्ता गर्दा गर्दा कहिले बिरामी हुने, कहिले के हुने, सानै उमेरमा कति सङ्कट आइपर्यो। त्यसलाई हामी हल्का गर्न सक्छौँ। नबुझ्दा यस्तो खालको कुरा हुने गर्दछ। बुझ्दै गएपछि सबै कुराहरूबाट हामी हलुको हुँदै जान्छौँ। अब शान्त रहनु, अनुद्विग्न रहनु भनेको क्रोध उठ्यो भने क्रोधलाई दबाउनु अनि शान्त रहनु भनेको हो त? होइन, होइन। दमन गर्यो भने त यो काम, क्रोध, लोभ, मोह, अहङ्कार यी त ऊर्जा हुन्। त्यसलाई दमन गर्यो भने त झन उद्वेग पैदा हुन्छ, झन अशान्ति पैदा हुन्छ। उसो भए के गर्ने त? उसो भए के गर्ने भने जब क्रोध उठ्छ अनि कोठाको ढोका बन्द गर्ने अनि क्रोधमाथि ध्यान गर्ने। क्रोध उठोस्, तपाईँ शान्त रहनुहोस्, त्यसलाई हेर्नुहोस्, नदबाउनुहोस्। क्रोधलाई दमन नगर्नुहोस्। साक्षी भावले क्रोध उठेको बेलामा मलाई के भइरहेछ, त्यो पनि सक्नु भएन भने पुरा क्रोधलाई रेचन गरिदिनुहोस्, सिरारीमा घुस्सी वर्षाइदिनुहोस्, मुक्का वर्षाइदिनुहोस् बेसरी, अनि क्रोध रेचित भएर जानेछ। अर्को कोही मित्र फोनमा। हेलो,
हजुर नमस्ते,
नमस्ते, को बोल्नुभयो?
म राकेश थापा,
राकेश, कहाँबाट?
म यहाँ थलीदेखि हो।
थलीबाट। अनि जिज्ञासा के छ? कार्यक्रमको नेचर थाहा छ नि तपाईँलाई राकेश?
हजुर थाहा छ। हजुर
के छ आज जिज्ञासा तपाईँको?
मेरो चाहिँ अब हजुरको चाहिँ नि भविष्यको होइन, अनि हजुरको म अहिले चाहिँ नि सेनामा जागिरे छु, म विदेश जान कहिलेसम्म चाहिँ नि पाउँछु होला त्यो
हजुर राकेश, यो ज्योतिषको कार्यक्रम होइन,
हो र?
होइन होइन, र ज्योतिषको कार्यक्रम त योभन्दा अगाडिको प्रोग्राममा थियो।
है।
यो अलिक फरक कार्यक्रम पऱ्यो। यसमा चाहिँ आध्यात्मिक जिज्ञासा, तपाईँको ध्यान गर्दै हुनुहुन्छ भने तपाईँलाई समस्या आइपऱ्यो भने सोध्ने हो, बुझ्नुभयो?
हजुर
अब अर्को शुक्रबार हाम्रो ज्योतिषी महाराजलाई सोध्नु होला यो कुरा चाहिँ है।
हस् हस् हजुर।
हुन्छ, राकेश थापा हुनुहुन्थ्यो थलीबाट, मलाई ज्योतिषी भन्ठान्नु भएछ। केही छैन, अलिअलि भविष्यवाणी त पनि गर्छु, तर अथेन्टिक चाहिँ जो प्रोफेसनलहरूलाई नै सोध्नुपर्छ भन्ने लाग्छ। र दमन नगर्ने म कुरा गर्दै थिएँ। तपाईँ पनि फोन 4 10 25 46 मा फोन गर्नुहोला। आज हामीले एसएमएस लिन सकेनौँ। र दमन गर्नु अनि अभिव्यक्त गर्नु, प्रकट गर्नु दुवै सजिलो कुरा। आफूभन्दा कमजोरको अगाडि रिस पोखिन्छ, आफूभन्दा बलियोको अगाडि चाहिँ रिसलाई दबाउने कोसिस गरिन्छ। अभिव्यक्ति अनि दमन दुइटै सजिलो कुरा हो, तर त्यसको साक्षी बन्नु चाहिँ कुरा हो। साक्षी भनेको दुवै होइन, दमन पनि होइन, अभिव्यक्ति पनि होइन। अभिव्यक्त नै गर्नु छ भने ऐनाको अगाडि उभिनुहोस् अनि आफ्नो क्रोधलाई व्यक्त गर्नुहोस् र तपाईँ साक्षी बन्नुहोस्। एक्लै कोठामा ऐनाको अगाडि जे गर्नु छ गर्नुहोस्, तर शून्यमा, खालीपनमा, आकाशमा। यदि कसैलाई पिट्न मन लागेको छ भने खाली आकाशलाई पिट्नुहोस्। हेलो हेलो, को बोल्नुभयो?
हेलो, म सम्झना पोखरेल।
सम्झना। पहिला पनि गर्नुहुन्थ्यो है सम्झना फोन तपाईँले,
हजुर।
धेरै दिनपछि आउनुभयो त। अनि आज के छ सम्झना?
गुरु, पहिलोप्रथम त म तपाईँलाई धेरै नै धन्यवाद दिन चाहन्छु। यति धेरै रिसाउँथेँ, यति धेरै ऊ हुन्थ्यो कि जब
आज तपाईँको लागि बोल्दैछु म।
3-4 वर्षदेखि त मैले यो कार्यक्रम रेगुलर सुन्न थालेँ, आफूलाई आफूलाई चेन्ज गरेँ फर्स्ट अफ अल त त्यसको लागि तपाईँलाई पनि म धन्यवाद दिन्छु।
अनि भेट्न आएको खै त?
गुरु, त्यसको लागि त मैले ठाउँै थाहा पाउन सकिनँ, यसरी नै म भेट्न पाइनँ।
कस्तो दिल्ली होइन, बम्बई होइन, काठमाडौँ आफ्नो देश, आफ्नो हाम्रो सानो स्थान। यहाँ मैले भने दुईटा बानेश्वरको बिचमा मध्य बानेश्वर भन्छ, नयाँ बानेश्वर र पुरानो बानेश्वर, यो त याद हुन्छ, याद हुन्छ नि।
हजुर।
अनि त्यसपछि दुईटा बानेश्वरको बिचमा आएपछि एपेक्स कलेज कता हो दाई भनेर सोध्नु, बताइदिन्छन्।
हजुर।
एपेक्स कलेज र भेनस हस्पिटलको बिचमा पशुपति कोलोनी कुन हो भनेर सोध्यो भने जसले पनि बताइदिन्छ पशुपति कोलोनी। र त्यहाँ नजिक आएर कन्फ्युजन भयो भने 44 80 395 सजिलो छ, 44 80 395। मैले त सम्झनालाई सम्झनामा मात्रै चिनेको छु, देख्न मन छ। जसले रेडियो सुनि सुनिकन आफूलाई परिवर्तन गर्ने कोसिस गरिरहेको छ एउटा सानी बहिनी, उसलाई भेट्नु मन छ।
हजुर।
भोलि शनिबारको दिन मिल्यो भने 8 होइन 7:30देखि 8 बजीसम्म भोलिलाई मित्र मिलन। हुन त मित्र मिलनको समय हो 8देखि 9, तर हामीले भोलि मेरो विशेष कार्यक्रम परेको हुँदाखेरि 7:30देखि 8सम्म मात्रै हामी मित्र मिलन गर्दैछौँ भोलिलाई, सम्झना।
हजुर। हजुर।
अनि अरू कुरा केही छ?
गुरु, आज मेरो एउटा सानो क्वेसन राख्न सक्छु?
किन नसक्नु, राख्नुहोस् न।
यो ध्यान त म सधैँ गर्छु न कि, तर म कुनै कुरामा एकीकृतै हुन सक्दिनँ, यो चाहिँ के भएको होला?
अब ध्यान भनेको एकाग्रता होइन सम्झना, ध्यान भनेको समग्रता हो। एकाग्रताको प्रयास नै छोडिदिनु। तपाईँ सानो मान्छेले धेरै कन्सन्ट्रेसन is not irritation भन्छु म रात दिन, because it creates irritation. कन्सन्ट्रेसनको प्रयास गर्नुभयो भने तपाईँलाई एकदमै इरिटेसन पैदा हुन्छ। त्यसकारण होसमा गर्नुहोस्, समग्रलाई स्वीकार गर्दै जानुहोस्, गर्दै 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 एकाग्रता आफै आउन सुरु गर्छ। एकाग्रताको प्रयास गर्नुभयो भने इरिटेसन मात्रै पैदा हुन्छ। सम्झना, मैले बुझाउन सकेँ?
हजुर।
अझ बढी थप जानकारीको लागि तपाईँ एकपटक आश्रममा आउनुहोस्। आउने सामान्य अपेक्षा नलिकन आउनु होला। गुरु कस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ, आवाज सुन्दा त युवा हुनुहुन्छ होला, म त बुढो मान्छे छु।
होइन गुरु, मैले त्यस्तो केही सोचेको छैन।
मान्छे त्यस्तै सोचेर आउँछन्, अनि आश्रममा आएपछि ल गुरुलाई त आवाज सुन्दाखेरि त यङ भन्ठानेको एकदम बुढो पो हुनुहुँदो रहेछ भनेर आउँछन्। अनि एउटा अपेक्षाले दुःख दिन्छ क्या सम्झना। आशा गर्यो भने फलानु फिल्म आएको छ अरे बजारमा, कस्तो राम्रो छ अरे भनेर तिमी हेर्न जाऊ कि, अनि त्यहाँ हेर्न जाँदाखेरि त्यो फिल्म त्यति राम्रो लाग्दैन, किनकि धेरै एक्सपेक्टेसन बनाएको थियो, ए खत्तम छ अरे त्यो फिल्म त भनेर हेर्न जानु, त्यो फिल्म अलिकति राम्रो लाग्छ, किनकि एकदमै कम न्यून अपेक्षा बनाएको थियो नि त।
हजुर।
अपेक्षा नलिकन आश्रममा आउनु, धेरै कुराहरू अझ त्यहाँ हामी भन्नेछौँ, जानकारी दिनेछौँ सम्झनालाई।
हस्।
अरू कुरा सुन्दै जानु अगाडि है सम्झना।
हवस्।
हुन्छ सम्झना पोखरेल, सानै उमेर भए पनि धेरै नै जिज्ञासा राख्ने गर्दछन् सम्झना पोखरेलले। र म आज क्रोधको कुरा गर्दै थिएँ, अझ भनौँ तीव्र कामनाको मनोदशामा अनुद्विग्न रहने कुरा गर्दै थिएँ र ऐनाको अगाडि उभिएर क्रोधलाई अभिव्यक्त गर्नुपर्ने कुरा पनि गर्दै थिएँ। अर्को कोही मित्र फेरि फोनमा आइसक्नु भएको छ। हेलो, हजुर
हेलो, नमस्कार गुरु,
नमस्कार, को बोल्नुभयो तपाईँ?
म सरोज अधिकारी भुवनमलबाट।
सरोज अधिकारी पनि पहिला पनि फोन गर्नुहुन्थ्यो होइन?
होइन, मेरो फर्स्ट टाइम हो गुरु।
ए, पहिला मलाई कतै सुन्नुभएको थियो अरू रेडियोहरूमा?
यही एफएममा सुनेको थिएँ एक दुईचोटि।
ओके, अनि आज जिज्ञासा के छ सरोजको?
आज चाहिँ म यो ओशोको डाइनामिक मेडिटेसन गरिरहेको छु।
ए, ओशोको सन्यासी हो तपाईँ?
सन्यासी चाहिँ होइन, म मेडिटेसन चाहिँ गर्छु।
गर्नुहुन्छ। अनि डाइनामिक मेडिटेसन त तपाईँ कोठामा गर्न धेरै गाह्रो छ।
कोठामा होइन, म उहाँ आशिष उसमा ताचलमा छ नि, त्यहाँ गएर गर्छु।
ओके ओके,
मलाई चाहिँ एउटा के कुरा सुन्नु पऱ्यो भने यसको चाहिँ फोर्थ स्टेजमा जुन साइलेन्स बस्नुपर्छ भन्ने छ नि, यसमा चाहिँ हामी थर्ड स्टेजमा चाहिँ
हजुर हजुर हजुर, जम्प गर्छौँ,
जम्प गर्छौँ, हात चाहिँ माथि राख्छौँ होइन।
हु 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 गर्छौँ,
अब चाहिँ हु चाहिँ त्यो जब भुइँमा चाहिँ टेक्दाखेरि हु गर्छौँ।
हो हो
अनि फोर्थ स्टेजमा साइलेन्स बस्नु पर्दाखेरि त्यो हामी हात माथि नै राख्नुपर्छ भनेको सुनेको थिएँ मैले।
हो हो, पक्कै हो। किनभने नि सरोज, एउटा त सङ्कल्पको कुरो भयो, सङ्कल्पको शक्ति कतिको प्रगाढ छ।
हजुर हजुर,
एक मिनट पनि हात माथि राख्न सक्छ कि सक्दैन, अथवा 10 मिनट जति कति जति उभिनुपर्छ होइन, 10-15 मिनट उभिनुपर्छ नि, 15 मिनट जति उभिनुपर्छ।
15 मिनट।
त्यो उभिन्जेल 15 मिनटसम्म हात माथि राख्न सक्यो भने त भयङ्कर सङ्कल्प शक्ति भयो। र दोस्रो कुरा, हात दुइटै माथि उठाउनु, ह्यान्ड्स अप गर्नु भनेको सरेन्डर भएँ है, म अस्तित्व तपाईँप्रति समर्पित भएँ, आजबाट म पूर्णतया समर्पित भन्ने कुराको सूचक हो। त्यसकारण हात, हजुर भन्नु।
त्यो हात चाहिँ अब अहिले त्यो सुरुमा चाहिँ म 3-4 दिन मात्रै भयो सुरु गरेको।
एहे,
अनि त्यसमा चाहिँ त्यो एक महिनासम्म गर्नेहरूले पनि हात माथि राखेको देखिनँ कि मैले।
त्यसलाई पलक पुलक हेर्नुहुन्छ कि क्या हो ध्यानमा?
होइन, हेर्न त आँखा त खोल्न मिल्दैन होइन, तर म चाहिँ सुरु फर्स्ट दिन चाहिँ मैले त्यो हेरेको मात्रै थिएँ।
पहिलो दिन भएर
अनि त्यो गाह्रो हुने रहेछ त्यसमा।
एकदमै गाह्रो हुन्छ त्यो डाइनामिक मेडिटेसन। तपाईँले 10 मिनटसम्म तीव्र भस्त्रिका गरेर 10 मिनटसम्म अनि क्याथार्सिस गरेर अनि 10 मिनटसम्म जम्प गरेर अनि 10 मिनट स्टप रहनु चाहिँ it is very difficult.
हजुर
यो केटाकेटीले सक्ने कुरो होइन यो, तर अभ्यास गर्दै गएपछि त्यो बन्दै जान्छ सरोज।
ए मैले चाहिँ बुझ्न खोजेको त्यो हात माथि नै राख्नुपर्छ
होइन, राख्नुपर्छ भने त्यस्तो केही छैन, राख्दा राम्रो, पर्छ भन्ने छैन। राख्यो भने तपाईँको सङ्कल्प र समर्पण दुइटै, हेर्नु न, सङ्कल्प र धर्मको दुईटा बाटो, सङ्कल्पको बाटो र समर्पणको बाटो दुइटै त्यो उभ्याइबाट पाउनुहुन्छ तपाईँले। दुइटै कुरा त दुइटै हातलाई माथि राखी छोड्न सक्दा नसक्दा अब बिस्तारै बिस्तारै आफै झरोस् क्या, आफै झरोस्, त्यो गल्दै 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 आफै झरोस्, तपाईँले नझार्नुहोस्।
भनेपछि ग्रेजुअली त्यो माथि नै राख्ने चाहिँ प्र्याक्टिस गर्दै जानु पर्यो।
माथि नै राख्ने। मन त भन्छ थाक्यो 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 थाक्यो, तल झार तल झार तल झार भन्छ मनले, हगि। मन भनेको त अद्भुत छ नि। कहिलेकाहीँ मन एकदमै छट्टु लाग्छ मलाई, 3 दिनमै भो भन्छ।
हो,
मनको चलखेल बुझ्नु जरुरी छ, ध्यानमा श्रम गर्नु जरुरी छ। अनि तपाईँले घरमा साधना गरे पनि, शिविरमा आश्रममा जतै साधना गरे पनि एउटै खालको अनुभूति प्राप्त हुनेछ। अरू केही जिज्ञासा छ ध्यानको बारेमा? डाइनामिक भयो, अब अरू कुनै?
अरू भन्दा नि जस्तो अब मान्छे इन्लाइटेन भइसकेपछि फेरि वर्ष जन्म लिनु पर्दैन भन्छन् नि, यो क्रममा सबैजना इन्लाइटेन अथवा त्यस्तो भयो भने पछि के होला भन्ने एउटा चाहिँ
हजुर, त्यस्तो हुँदैन, यो प्रकृति चलिरहन्छ है कि, तपाईँले त्यो चिन्तै लिनु पर्दैन। जतिजना तपाईँ यो अहिले पृथ्वीमा भएको सबै मान्छे इन्लाइटन भयो भने पनि चैतन्य धेरै छ, फेरि फेरि अबुद्धहरूको जन्म हुन्छ अनि बुद्धत्वको क्रममा उनीहरू लाग्छन्, यो चलिरहन्छ, यो क्रम उपक्रम हो।
भनेपछि यो जुन हामी आत्मा भन्छौँ नि, नमर्ने चिज, त्यो चाहिँ एउटा यो चाहिँ कन्सट्यान्ट फिक्स होला है।
हजुर हजुर, आफू कन्स्टेन्ट, आदि सचु जुगादि सचु हैबी सचु नानक होसी भी सचु, जुन पहिला पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ, त्यो सत्य हो, त्यो आत्मा हो।
त्यो घट्ने बढ्ने भने हुँदैन होला, यो ब्रह्माण्डमा जति छ नि त्यो फिक्सै होला होइन?
हुँदैन, यसको फिक्स छ त्यो।
ए हुन्छ।
त्यसमा अब आत्मा नयाँ आत्मा बनाएर आयो, यति यति 1 लाख आत्मालाई भारतबाट ल्याइयो भन्ने कुरो चाहिँ हुँदैन, जति छन् छन्।
हुन्छ हस्।
सरोज, राम्रो प्रश्नको लागि धेरै धन्यवाद है सरोजलाई।
हुन्छ हस्।
सरोज अधिकारीले बोबरमहलबाट उहाँ डाइनामिक मेडिटेसन गर्दै हुनुहुन्थ्यो र चौथो स्टेजको बारेमा मलाई सोध्दै हुनुहुन्थ्यो। यसै गरी तपाईँ कुनै पनि सम्प्रदायको हुनुहुन्छ भने, इस्लाममा हुनुहुन्छ, नमाज पढ्दै हुनुहुन्छ, नमाज पढ्दा पढ्दै अप्ठ्यारोहरू आयो, बिस्मिल्लाहि रहमान रहिम कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद या लम युलद या लम यकुलहु कुफुवन अहद भन्दा भन्दै अनेक किसिमको अनुभूति आयो भने हामीलाई एक कल फोन गर्नुहोस्। आजलाई चाहिँ फोन गर्ने हो, एसएमएस छैन आजलाई। र म भन्दै थिएँ, खाली आकाशलाई पिट्नुहोस्, पिट्नु नै छ भने, यदि क्रोधित हुन मन लागेको छ भने सिरानीलाई रिस पोख्नुहोस्, चिच्याउन चाहनुहुन्छ भने चिच्याउनुहोस्, तर एकान्तमा। अनि आफूलाई त्यो बिन्दु ठान्नुहोस् जसले सारा नाटक हेर्दैछ। कोही मित्र फोनमा फेरि, हेलो,
हजुर हेलो।
हजुर हजुर, को बोल्नुभयो?
गुरु नमस्कार।
नमस्कार।
ए म यहाँ ललितपुरबाट राजु बोल्दैछु।
राजु पनि धेरै दिनपछि हो कि पहिला पहिला गर्नुहुन्थ्यो फोन?
मेरो होइन गुरु, मेरो फर्स्ट टाइम हो।
ए ल, आज फर्स्ट टाइम।
कार्यक्रम चाहिँ म सधैँ सुन्ने गर्छु।
हजुर
आज चाहिँ फर्स्ट टाइम फोन लाग्यो, त्यही भएर सानो आध्यात्मिक एउटा जिज्ञासा राखौँ कि।
हुन्छ, एकदम मैले बुझेको मैले जानेको छ भने म जवाफ दिन्छु, म त्यतिकै हाइपोथेटिकल कुरा चाहिँ थाहा छैन भनिदिन्छु।
हजुर, एउटा सानो जिज्ञासा नि, भर्खर हजुरले एउटा
हस् भन्नु। सरोज अधिकारी।
स्रोत भन्दै हुनुहुन्थ्यो, आत्मा छ भनेर जुन हजुरले भन्नुभयो नि, म यही कुरामा कन्फ्युजन छु कि आत्मा वास्तवमा एक्जिस्ट छ कि छैन यो कुरा।
हजुर हो, अब यो कुरा मैले छ भने तपाईँलाई कन्फ्युजन छ, किनभने म कन्फ्युजनको स्टेटबाट छ भन्ने स्टेजमा आएको हो राजु।
हजुर
तपाईँ पनि साधना गर्नुहोस्, खोज गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। अहिले जुन कन्फ्युजनको स्टेट छ, छ भन्ने स्टेजमा आफूलाई बोध भए चाहिँ छ भन्नु पऱ्यो नि। बत्ती बलिरहेको छ स्टुडियोभित्र, म त भन्न सक्छु नि बत्ती बलेको छ भनेर, बत्ती बलेको छ नि त। अब अहिले तपाईँ पर हुनुहुन्छ, दृष्टिविहीन मधुरो मधुरो देख्दै हुनुहुन्छ भने तपाईँलाई कन्फ्युजन हुन्छ। तपाईँ जब नजिक आउनुहुन्छ दृष्टि स्पष्ट हुन्छ अनि तपाईँले पनि छ भन्नुहुन्छ। क्लियर भयो कुरा?
हजुर, मेरो हजुर त्यो क्लियर भयो गुरु, तर मेरो विचारमा चाहिँ के छ भन्दाखेरि जुन यो आत्मा भन्ने कुरा चाहिँ जुन यो पञ्चभूतबाट बनेको शरीरमा चाहिँ एउटा बाई प्रडक्टको रूपमा चाहिँ निस्केको पो हो कि?
हजुर हजुर। त्यस्तो होइन, त्यो चाहिँ होइन। मलाई पनि त्यस्तो लाग्थ्यो, म पनि यो भावनाबाट प्रेरित थिएँ प्रारम्भमा स्कुल पढ्दा, कलेज पढ्दाखेरि। यो त आत्मा त बाई प्रोडक्ट हो, पञ्चभूतको जुन शरीर हो त्यो चाहिँ सत्य हो भन्ने मलाई पनि लाग्थ्यो।
हजुर हजुर
तर यसैको रिसर्चमा लागेको आज 40-45 वर्ष भयो। अनि त्यो रिसर्चले मलाई के विश्वस्त बनायो भने, के कुरामा श्रद्धा दिलायो भने कि आत्माको अस्तित्व, म नै आत्मा हुँ भन्ने कुराको स्पष्ट बोध भएपछि मैले नमान्नु कसरी?
हजुर, त्यसमै एक्जिस्ट छ यो कुरा। हजुर,
एकदम यहाँलाई म यति मात्रै अनुरोध गर्छु, मेरो भनाइलाई विश्वास गर्नुहोस् भन्दिनँ, मेरो भनाइलाई विश्वास गर्नुहोस् म बिल्कुल भन्दिनँ। एउटा हार्दिक अपिल र अनुरोध तपाईँलाई के गर्छु भने, यो धुलमुल जुन अवस्था, कन्फ्युजनको जुन अवस्थामा तपाईँ हुनुहुन्छ, यो अवस्थाबाट तपाईँ अब खोज प्रारम्भ गर्नुहोस्। खोज, यो आत्मा छ कि छैन भन्ने कुराको खोज प्रारम्भ गर्नुहोस्। यहाँ जानुहोस्, त्यहाँ जानुहोस्, हन्डर खानुहोस्, गुरुहरूको कुरा सुन्नुहोस्, आफूले खोज गर्नुहोस्, ध्यान गर्नुहोस्। अनि एक दिन तपाईँलाई आभास हुन्छ कि ए म त आत्मा हुँ, आत्मा हो रहेछु, म आत्मा हो भन्ने कुराको स्पष्ट बोध भएपछि अनि दुनियाँ इधरको उधर भए पनि तपाईँलाई तपाईँको विश्वासबाट कसैले डगाउन सक्दैन।
यसको लागि अब मैले के गर्नु त गुरु, म
म त भन्छु ध्यान गर्नुहोस्।
अध्ययन त म गर्छु, म यो विपश्यना ध्यान पनि साधना पनि म गर्छु।
हजुर, आहा कति राम्रो। त्यही विपश्यनालाई निरन्तरता दिनुहोस् न तपाईँले, त्यसैलाई दिनुहोस्।
हजुर,
त्यसमा केही कन्फ्युजन छ विपश्यनामा?
विपश्यना मैले शिविर पनि एटेन्ड गरेको छु शिवपुरीमा गएर।
त्यसमा तपाईँलाई के कन्फ्युजन छ? जस्तै आनापान सती यो किन गराइयो, संवेदनाहरूलाई किन हेराइयो भन्ने कुराको कुनै कन्फ्युजन छ तपाईँलाई?
हजुर, त्यो जुन अब जुन मेरो चाहिँ अब त्यो फिलिङ्सहरू चाहिँ जुन मैले अन्तर्मुखी भएर चाहिँ हेर्दाखेरि मैले खासै अब मैले खालि त्यो आफूमा जुन फिलिङ आउँछ नि त्यो कुराहरू जुन भइरहेको शरीरमा भइरहेको कुराहरू
हजुर, संवेदनाहरू।
वेदनाहरू आउँछ, अनि त्यो कुरा मैले हेर्न चाहिँ मैले सकेँ।
हजुर,
त्यसबाट मलाई कुनै फाइदा भएको जस्तो चाहिँ मैले चाहिँ कुनै बिल्डअप भएको ममा कुनै आत्मबल बढेको जस्तो चाहिँ मलाई खासै भान गर्न सकिनँ।
राम्रो कुरा एकदम। होइन, तपाईँ पहिलो पटक भयो नि त, यो त निरन्तरको लामो अभ्यासले, हाम्रो जन्म जन्मान्तरको बेहोसीको अभ्यास छ। होसमा जाग्नको लागि अलिकति समय त लाग्छ नि राजु, अलिकति अभ्यासको समय, अभ्यासले समय लिन्छ राजु।
हजुर
धैर्यता, प्यासेन्स चाहियो, गर्नुहोस्। मेरो शुभकामना छ तपाईँलाई, तपाईँलाई पनि आत्मबोध होस्।
हस् गुरु, धन्यवाद।
हुन्छ राजु, कति गहिरो राम्रो प्रश्न राख्नुभयो राजुले ललितपुरबाट।
हजुर
हुन्छ राजु, बाई, शुभरात्रि।
हस्, ल धन्यवाद।
राजुले एकदमै राम्रो मिठो कुरा, सबैलाई काम लाग्दो, प्रतिनिधि पात्र बनेर सबैलाई काम लाग्दो कुरो राखिदिनु भयो। अनि म भन्दै थिएँ, चिच्याउनुहोस्, कराउनुहोस्, रेचन गर्नुहोस्, अनि आफूलाई चाहिँ एउटा बिन्दु झैँ ठानेर त्यो सारा नाटकलाई हेर्नुहोस् तपाईँ, र त्यो सारा बाहिरको क्रियाकलापहरू साँच्चीकै भन्ठान्थ्यौँ नि हामी, त्यो चाहिँ मनोनाट्य बन्नेछ तपाईँको लागि। त्यो आफ्नो वरिपरि घटिरहेको घटनाहरू छन् नि, त्यसलाई तपाईँ हेरेर हाँस्न सक्नुहुनेछ र यी क्रियाकलाप तपाईँहरूको लागि गहन रेचनको कारण बन्नेछ। अनि पछि तपाईँलाई के लाग्छ भने साधारण पागलपन देखिने यी क्रियाकलापहरूले तपाईँलाई शान्त बनायो, ग्रन्थि मुक्त बनायो, आनन्दित बनायो, आत्मबोध भर्खरै राजुले सोधे झैँ आत्मबोधको स्थितिमा पुर्यायो, विकारहरूबाट छुटकारा दिलायो। जब छुट जाए सब विकार, आयो आनन्द अखण्ड घरको श्री अक्षरातीत भरतार। क्रोध हुँदा पनि भित्र एउटा कुनै सानो बिन्दु शान्त थियो। अब त्यस बिन्दुलाई पटक पटक स्मरण गर्ने कोसिस गरौँ। यो विधि तपाईँको लागि एकदमै सम्झनाको लागि, सरोजको लागि, राजुको लागि, तपाईँ सबैको लागि यो विधि असाध्यै उपयोगी हुन सक्छ। यसबाट तपाईँले खुब फाइदा पाउन सक्नुहुन्छ। तर सुरु सुरुमा एकदम गाह्रो हुन्छ यो विधिको प्रयोग गर्नको लागि, किनकि अहिले त जब हामी उद्विग्न हुन्छौँ, अशान्त हुन्छौँ, त्यस बेलामा सब थोक बिर्सिन्छौँ। आरुषीको बाबा मामाले हत्या गरे आरुषीलाई भनेर अदालतले भन्यो, यथार्थता के हो उनीहरू नै जानुन्। तर हत्या गरेको हो भने पनि क्षणिक आवेशमा आएर सब थोक बिर्सेर हत्या गरेको नि आफ्नो छोरीलाई, मन्नत मागेर जन्माएको छोरीलाई। सुरु सुरुमा त जस्तो सुकै अवस्थामा पनि म शान्त अनुद्विग्न रहनुपर्छ भन्ने कुरा बिर्सिन्छौँ हामी। घटना घट्ने बित्तिकै फेरि उद्विग्न भइहाल्छ। तर यो प्रयोग गर्नको लागि तपाईँले क्रोधको प्रतीक्षा गर्नु पर्दैन। ढोका बन्द गर्नुहोस् अनि पहिला पहिला गरेको क्रोधलाई सम्झिनुहोस्, पुग्छ। कल्पना गर्नुहोस् कुनै क्रोधको घटना घट्यो तपाईँको जीवनमा, तपाईँ साक्षात क्रोधको देवता दुर्वासा बन्नुभयो। त्यो क्षणलाई याद गर्नुहोस् त, एकपटक सम्झनुहोस् त, कोठामा बसेर कसैले तपाईँलाई अपमान गर्यो भनेको टेरेर, त्यस बेला तपाईँलाई के भयो, तपाईँले कस्तो प्रतिक्रिया गर्नुभयो, त्यो प्रतिक्रियालाई फेरि याद गर्ने कोसिस गर्नुहोस्। अभिनय भए पनि गर्नुहोस्। बिस्तारै बिस्तारै त्यो बेलाको जस्तै क्रोध फेरि उठ्न सुरु गर्छ अहिले पनि। अनि त्यो क्रोध निस्केर जान्छ, ग्रन्थि, त्यो क्रोधको ग्रन्थि निस्केर जान्छ बाहिर। अनि हामी यो प्रयोगबाट निर्भार हुन्छौँ, भार विहीन हुन्छौँ र अत्यन्त काम लाग्दो हुनेछ हाम्रो लागि यो प्रयोग। तीव्र कामनाको मनोदशामा शान्त रहनु, स्थितप्रज्ञ रहनु एकदम ठुलो साधना हो। र अब समयले बिदा माग्यो।